अरूलाई आक्षेप लगाउनेहरू भिसा पाए भने आफै टाप कस्लान्।
मान्य सदस्य आसन ग्रहण गर्नुहोस्।
चोरको खुट्टा काट भन्दा खुट्टा झिके जस्तो गरेर केही मान्यहरू प्रस्तुत हुनुभयो। आज पनि अनुरोध गर्न चाहन्छु, हामीले कुनै पनि संस्थालाई छानबिन गर्नुपर्छ भन्दा किन ठुलो डाको स्वरले संसद थर्काउन सकिन्छ महोदय? म अनुरोध गर्न चाहन्छु, कुनै बेला हामी अदालतबाट निर्दोष प्रमाणित भएर संसदमा प्रतिनिधित्व गरेका छौँ, तर आज दोषी भएर आज पनि तिनै मान्छेहरू ठुलो स्वरमा यहाँ कराउँदाखेरि हाम्रो आपत्ति छ सभामुख महोदय। सुमिरे टुर्स एन्ड ट्राभल्स भन्ने कसको ट्राभल्स हो?
म गर्वका साथ भन्छु सभामुख महोदय, सुमिरे टुर्स एन्ड ट्राभल्स मेरो कम्पनी हो सभामुख महोदय।
विगत 10 वर्षदेखि जापानमा भिजिट भिसाका नाउँमा हजारौं मान्छे पठाएर अरबौं पैसा त्यहाँबाट लिएर संसदमा प्रतिनिधित्व गर्ने र संसदमा संसद किनेर पार्टीबाट प्रतिनिधित्व गरेर भिजिट भिसामा बदमासी गर्ने काम भएको छ र तिनै मान्छेहरू यता कता संसदमा आएर उफ्रिने काम पनि भएको सुन्नमा आएको छ। यसमा निष्पक्ष छानबिन भएर कारबाहीको दायरा अगाडि बढ्यो।
मान्य सदस्य आसन ग्रहण गर्नुहोस्। मैले समय डोलप्रसाद अर्याललाई दिएको छु।
म यही
उहाँले आफ्नो कुरा राखेपछि म यहाँहरूलाई समय दिन्छु।
देशमा केही गरेर खाने मान्छे हुँ, चोरेर खाने मान्छे होइन सभामुख महोदय।
त्यस पछाडि म समय दिन्छु। मान्य सदस्य,
मेरो समय ठिकै चलेको छ सभामुख महोदय। अरूको घडीको समय बिग्रिएको छ भने म के भनौँ सभामुख महोदय? मेरो कम्पनीमा मात्र एकजना मान्छे भिजिट भिसामा जापान होइन,
मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मैले डोलप्रसादलाई समय दिएको छु, उहाँलाई 3 मिनटको समय दिएको छु। त्यस पछाडि म समय दिन्छु यहाँहरूलाई।
संसारको कुनै देश गएको छ, कोही मन्त्रीका पिए बसेर सरकारी कागजात किर्ते गरेर विदेश मान्छे पठाउने काम गरे बापत हनुमान ढोकाको चिसो छिडीमा धेरै रात बिताएकाहरू पनि आज यही सदनमा संसद भएर बसिरहेका छन् सभामुख महोदय।
आज ती भिजिट भिसा प्रकरणमा तल जरोदेखि टुप्पोसम्म छानबिन हुनुपर्छ कि पर्दैन? ती दोषीहरू चाहे मन्त्री हुन्, चाहे प्रधानमन्त्री हुन्, चाहे यो देशको राष्ट्रपति होस्, तिनीहरूलाई कारवाही गर्नुपर्छ कि पर्दैन? यो हाम्रो दायित्व हो कि होइन? हामी मात्र जनप्रतिनिधि त होइनौँ नि।
यहाँ चाहिँ चोर भन्ने, फटाहा भन्ने, के अरे मानव बेचुवा भन्ने यो प्रक्रियाको जुन सुरुवात भएको छ यसलाई अन्त्य गर्नै पर्छ संसदबाट र यो हुन्जेलसम्म संसदको मर्यादा कायम रहन सक्दैन र यो कुरा संसदको ध्यान आकर्षण भइसकेको विषय हो। सरकारको गम्भीर रूपमा ध्यान आकर्षण भएर समिति बनिसकेको अवस्था हो र यो अवस्थामा जुन दैनिक ढङ्गले हामीले समय यहाँबाट प्रदान हुन्छ र त्यो चाहिँ त्यसको दुरुपयोग गरेर चाहिँ यो आकस्मिक समयको दुरुपयोग गरेर यो जुन ढङ्गले यहाँ चाहिँ अभिव्यक्त गर्ने यो प्रक्रियाको आरम्भ भएको छ। म सम्मान्यज्यूको गम्भीर रूपमा ध्यान आकर्षण गर्न चाहन्छु कि यो प्रथालाई अब अन्त्य गर्नुपर्छ। यो होइन भन्दाखेरि यो संसद गाली गलोजमै समाप्त हुन्छ अथवा गाली गलोजमै यो उत्रिन्छ सम्पूर्ण रूपले। हामीले पनि त्यही ढङ्गले प्रतिवाद गर्नुपर्ने हुन्छ भन्ने कुरा म चाहिँ निवेदन गर्न चाहन्छु। होइन भन्दाखेरि अब यो गाली गलोजको प्रक्रियालाई बन्द गर्ने हो भनेदेखि यस्ता किसिमका अभिव्यक्ति गर्ने सांसदहरूलाई यो बोल्नबाट पनि वञ्चित गर्नुपर्छ।
निराधार आरोप संसदको रेकर्डबाट हटिनुपर्छ, यो कट्नुपर्छ।
त्यहाँ भिजिट भिसामा बिक्रीमा परेका मान्छेहरू यो रासपा र राप्रपाका या अन्य दलका मात्र होइनन्। त्यहाँ काङ्ग्रेसका मान्छे पनि परेका छन्, त्यहाँ एमालेका मान्छे पनि परेका छन्, त्यहाँ माओवादीका पनि छन्। समग्रमा भन्ने हो भने नेपाली नागरिक बेचिएका छन्। तिनीहरूको छानबिन गर्नुपर्छ। यहाँ संसदमा अहिले पनि अपिल गर्न चाहन्छु, साथमा आउनुहोस्। संसदमा हामी कति सङ्ख्यामा छौँ भन्ने कुरा महत्त्वपूर्ण होइन, यो मुद्दा जायज हो कि होइन त्यो कुरा महत्त्वपूर्ण हो। अहिले हेर्नेलाई गर्नेलाई भन्दा देख्नेलाई लाज भइसकेको छ।
सम्मान्य सभामुख महोदय, समयको लागि धन्यवाद छ। हामी हाम्रो आन्दोलन जारी राखेका छौँ, यो सबैलाई जानकारी छ, भनिरहनु परेन। सम्मान्य सभामुख महोदय, हामीले कस्तो समाज निर्माण गरेछौँ र गर्दैछौँ। यहाँ काम गरेर खानेहरूले चोरेर खानेहरूलाई जवाफ दिँदै हिँड्नुपर्ने। 33 दिनदेखि भिजिट भिसाको नाममा भइरहेको मानव तस्करी विरुद्ध हामी आन्दोलनमा छौँ सभामुख महोदय, र संसदीय छानबिन समिति वा उच्च स्तरीय छानबिन आयोगको माग गरिरहेका छौँ। यस विषयलाई विषयान्तर गर्ने गरी हिजो यही सदनमा निराधार आरोप लगाउने कोसिस गरियो। सभामुख महोदय, राजनीतिलाई पेसा बनाएर वर्षौंदेखि देश दोहन गरिरहनेहरूले आफ्नो पेसा व्यवसाय गरेर खानेहरूमाथि गम्भीर आरोप लगाउन पछि परेनन्। सभामुख महोदय, मलाई दया लाग्छ सभामुख महोदय, 2048-49 सालतिर कोही मन्त्रीका पिए बसेर सरकारी कागजात किर्ते गरेर विदेश मान्छे पठाउने काम गरे बापत हनुमान ढोकाको चिसो छिडीमा धेरै रात बिताएकाहरू पनि आज यही सदनमा संसद भएर बसिरहेका छन्। सभामुख महोदय, अरूलाई आक्षेप लगाउनेहरू भिसा पाए भने आफै टाप कस्लान्।
मान्य सदस्य आसन ग्रहण गर्नुहोस्, उहाँलाई मैले समय दिइरहेको छु, तपाईँले सुन्नुपर्छ।
सभामुख महोदय, अरूलाई आक्षेप लगाउनेहरू भिसा पाए आफै टाप कस्लान्।
मान्य सदस्य, मैले उहाँलाई समय दिएको छु, आसन ग्रहण गर्नुहोस्, त्यस पछाडि म दिन्छु।
हो, म गर्वका साथ भन्छु, हो, म गर्वका साथ भन्छु सभामुख महोदय, सुमिरे टुर्स एन्ड ट्राभल्स मेरो कम्पनी हो। सभामुख महोदय,
मान्य सदस्य आसन ग्रहण गर्नुहोस्, मैले समय डोलप्रसाद अर्याललाई दिएको छु, उहाँले आफ्नो कुरा राखेपछि म यहाँहरूलाई समय दिन्छु, त्यस पछाडि म समय दिन्छु।
म यही देशमा केही गरेर खाने मान्छे हुँ, चोरेर खाने मान्छे होइन।
मान्य सदस्य,
सभामुख महोदय, मेरो समय ठिकै चलेको छ। सभामुख महोदय, अरूको घडीको समय बिग्रिएको छ भने म के भनौँ सभामुख महोदय? मेरो कम्पनीमा मात्र एकजना मान्छे भिजिट भिसामा जापान होइन,
मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मैले डोलप्रसादलाई समय दिएको छु, उहाँलाई 3 मिनटको समय दिएको छु, त्यस पछाडि म समय दिन्छु यहाँ।
संसारको कुनै देश गएको छ, हामीले पैसा लिएका छौँ र फर्केका छैनन् भने प्रमाण पेश गर्न म चुनौती दिन्छु सभामुख महोदय। होइन भने सभामुख महोदय, निराधार आरोप संसदको रेकर्डबाट हट्नुपर्छ। म यो सभामुखज्यूबाट रुलिङको माग गर्दछु सभामुख महोदय। सभामुख महोदय, कसैको सचिवालय चल्ने स्रोत घट्यो भनेर, कसैको जिल्लाको कर्मचारी पर्यो भनेर हामी हाम्रो आन्दोलनबाट पछि हट्दैनौँ सभामुख महोदय। हाम्रो आन्दोलन जारी छ सभामुख महोदय। मैले फेरि भन्छु, निराधार आरोप संसदको रेकर्डबाट हटिनुपर्छ, यो कट्नुपर्छ।
सदस्य रामहरि खतिवडालाई म समय दिन्छु, 3 मिनटभित्र आफ्नो कुराहरू राख्नुहोस्।
सभामुख महोदय, आज केही मान्य सदस्यहरूको अभिव्यक्ति यहाँ सुन्न पाइयो। हामीले कुनै मान्य सदस्यको नाउँ किटान गरेर भनेका थियौँ। चोरको खुट्टा काठ भन्दा खुट्टा झिके जस्तो गरेर केही मान्यहरू प्रस्तुत हुनुभयो। आज पनि अनुरोध गर्न चाहन्छु, हामीले कुनै पनि संस्थालाई छानबिन गर्नुपर्छ भन्दा किन ठुलो डाको स्वरले संसद थर्काउन सकिन्छ महोदय? म अनुरोध गर्न चाहन्छु, कुनै बेला हामी अदालतबाट निर्दोष प्रमाणित भएर संसदमा प्रतिनिधित्व गरेका छौँ, तर आज दोषी भएर आज पनि तिनै मान्छेहरू ठुलो स्वरमा यहाँ कराउँदाखेरि हाम्रो आपत्ति छ सभामुख महोदय। म अनुरोध गर्न चाहन्छु, हामीले निष्पक्ष छानबिन हुनुपर्छ भनेका थियौँ, छानबिन गरौँ, दोषी छ भने कारवाही गरौँ, निर्दोष छ भने हामी उहाँलाई सफाइ दिन चाहन्छौँ सभामुख महोदय। कानुनी रूपमा आज पनि हिजो जुन म्यान पावर कम्पनीहरूमा काम गर्ने म्यान पावर कम्पनीहरूलाई दलाल मार्फत सुविधा दिने 209वटा म्यान पावर कम्पनीहरूलाई श्रम मन्त्री हुँदाखेरि अवैध रूपमा सञ्चालन गर्ने अनुमति दिने को मान्छे को श्रम मन्त्री थियो त्यो छानबिन गर्न म अनुरोध गर्न चाहन्छु सभामुख महोदय। हामीले छानबिनका लागि अनुरोध गरेका छौँ। छानबिन गर्नुपर्छ भन्दा फेरि पनि भने चोरको खुट्टो काठ भन्दा फुत्त खुट्टो झिक्ने जस्तो प्रवृत्ति अन्त्य होस् सभामुख महोदय। म अनुरोध गर्न चाहन्छु, यस्ता कुरा रेकर्डबाट हटाउनका लागि भर्खरै बोलेका मान्य शब्दको शब्द रेकर्डबाट हटाइयोस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। धन्यवाद। सभामुख महोदय, मौसम परिवर्तन भएको छ, बर्सातको मौसम सुरु भएको छ। ठाउँ ठाउँमा बाढी पहिरोले बाटाघाटाहरू अस्तव्यस्त भएका छन्। कतिपय ठाउँमा अषाढे विकास लागेको छ। बाटाघाटाका छेउमा ढुङ्गा मुढा जम्मा गर्ने, बाटो खन्नेदेखि कामहरू सुरुवात भएका छन्, तर त्यसले झन् बाटोलाई सहजता होइन अप्ठ्यारो पार्ने काम भएको छ। अषाढे विकासले ठाउँ ठाउँमा जाने बाटाहरू अवरुद्ध भएका छन्।
यसका लागि सम्पूर्ण 77 जिल्लामा विपदको तयारी रहनका लागि गृह मन्त्रालयले आवश्यक तयारी गरोस् भनेर आग्रह गर्न चाहन्छु सभामुख महोदय। ओखलढुङ्गा जिल्ला लगायत पूर्वी पहाडी एरियामा जाँदा सोखु खोलामा बनेको पुल अहिलेसम्म जीर्ण अवस्थामा छ र निर्माण प्रक्रिया पुरा भएको छैन। रामेछाप जानका लागि लिखु दोबानमा तयार पारिएको पुल निर्माण नभएर रामेछाप जानका लागि, ओखलढुङ्गा जानका लागि लिखुमा बनाएको कलभर्टले गर्दाखेरि बाटो बन्द भएको छ र त्यो पुल सञ्चालन गर्न म अनुरोध गर्छु सभामुख महोदय। अहिले भर्खरै अरू पनि म देखिरहेको छु, घुर्मीदेखि सुनकोशी पुलसम्म जाने बाटो अप्ठ्यारो छ, त्यो बाटो तुरुन्त मध्य पहाडी राजमार्ग अन्तर्गत निर्माणका लागि आग्रह गर्न चाहन्छु सभामुख महोदय। अहिले म भर्खरै यहाँ देखिरहेको छु, सभामुख महोदयले समय दिँदाखेरि समयमा आफ्ना कुरा राख्ने, अरू मान्य सदस्यले कुरा राख्न थाले भने नारा लाउने प्रक्रिया पनि संसदमा जारी छ, त्यसलाई पनि अन्त्य गर्न अनुरोध गर्न चाहन्छु। र सभामुख महोदय, एउटा अति महत्त्वपूर्ण सुमिरे टुर्स एन्ड ट्राभल्स भन्ने कसको ट्राभल्स हो? विगत 10 वर्षदेखि जापानमा भिजिट भिसाका नाउँमा हजारौँ मान्छे पठाएर अरबौँ पैसा त्यहाँबाट लिएर संसदमा प्रतिनिधित्व गर्ने र संसदमा संसद किनेर पार्टीबाट प्रतिनिधित्व गरेर भिजिट भिसामा बदमासी गर्ने काम भएको छ र तिनै मान्छेहरू यता कता संसदमा आएर उफ्रिने काम पनि भएको सुन्नमा आएको छ। यसमा निष्पक्ष छानबिन भएर कारबाहीको दायरा अगाडि बढोस् भनेर माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यको के विषयमा राख्ने कि नियम आपत्ति? मान्य सदस्य 2 मिनटभित्र आफ्नो कुराहरू के हो राख्नुहोस्।
अहिले संसदमा नियमित रूपमा चाहिँ उठेर चाहिँ उठ्ने, संसदको कारबाही सुरु भएपछि उठ्ने र चाहिँ के छ भन्दाखेरि दैनिक गाली गलोज गर्ने, दैनिक चाहिँ व्यक्तिगत लान्छना लाएर चाहिँ गाली गलोज गर्ने यो प्रक्रिया संसदभित्र आरम्भ भएको छ। यहाँ चाहिँ चोर भन्ने, फटाहा भन्ने, के अरे मानव बेचुवा भन्ने यो प्रक्रियाको जुन सुरुवात भएको छ यसलाई अन्त्य गर्नै पर्छ संसदबाट र यो हुन्जेलसम्म संसदको मर्यादा कायम रहन सक्दैन र यो कुरा संसदको ध्यान आकर्षण भइसकेको विषय हो। सरकारको गम्भीर रूपमा ध्यान आकर्षण भएर समिति बनिसकेको अवस्था हो र यो अवस्थामा जुन दैनिक ढङ्गले हामीले समय यहाँबाट प्रदान हुन्छ र त्यो चाहिँ त्यसको दुरुपयोग गरेर चाहिँ यो आकस्मिक समयको दुरुपयोग गरेर यो जुन ढङ्गले यहाँ चाहिँ अभिव्यक्त गर्ने यो प्रक्रियाको आरम्भ भएको छ। म सम्मान्यज्यूको गम्भीर रूपमा ध्यान आकर्षण गर्न चाहन्छु कि यो प्रथालाई अब अन्त्य गर्नुपर्छ। यो होइन भन्दाखेरि यो संसद गाली गलोजमै समाप्त हुन्छ अथवा गाली गलोजमै यो उत्रिन्छ सम्पूर्ण रूपले। हामीले पनि त्यही ढङ्गले प्रतिवाद गर्नुपर्ने हुन्छ भन्ने कुरा म चाहिँ निवेदन गर्न चाहन्छु। होइन भन्दाखेरि अब यो गाली गलोजको प्रक्रियालाई बन्द गर्ने हो भनेदेखि यस्ता किसिमका अभिव्यक्ति गर्ने सांसदहरूलाई यो बोल्नबाट पनि वञ्चित गर्नुपर्छ र यो आकस्मिक समयको दुरुपयोग गर्ने जुन हाम्रो कहाँ अभ्यास सुरु भएको छ र यसलाई चाहिँ के छ भनेखेरि समाप्त गर्नुपर्छ भन्ने मेरो आग्रह छ। धन्यवाद।
आफ्नो कुराहरू राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, यो लामो समयदेखि संसदमा हामीले भिजिट भिसा प्रकरणमा छानबिन गरौँ भनिरहेका छौँ। यो कुनै राजनीतिक दाउपेचको कुरा होइन। म सरकारमा रहेका दलहरूलाई पनि मेरो अपिल छ, अनुरोध छ, त्यहाँ भिजिट भिसामा बिक्रीमा परेका मान्छेहरू यो रासपा र राप्रपाका या अन्य दलका मात्र होइनन्। त्यहाँ काङ्ग्रेसका मान्छे पनि परेका छन्, त्यहाँ एमालेका मान्छे पनि परेका छन्, त्यहाँ माओवादीका पनि छन्। समग्रमा भन्ने हो भने नेपाली नागरिक बेचिएका छन्। तिनीहरूको छानबिन गर्नुपर्छ। यहाँ संसदमा अहिले पनि अपिल गर्न चाहन्छु, साथमा आउनुहोस्। संसदमा हामी कति सङ्ख्यामा छौँ भन्ने कुरा महत्त्वपूर्ण होइन, यो मुद्दा जायज हो कि होइन त्यो कुरा महत्त्वपूर्ण हो। अहिले हेर्नेलाई गर्नेलाई भन्दा देख्नेलाई लाज भइसकेको छ। संसदमा त तपाईँ हामी एक अर्काप्रति आरोप र प्रत्यारोप लगाउँला, तर नेपाली जनताले चाहिँ यसको फैसला गर्छन्, जनताले चाहिँ के भन्ने? आज यो ठुलो एउटा जटिल समस्याका रूपमा अगाडि परेको छ। आज दुबई, कतार, साउदी अरबमा जानुहोस् त, आज दिदीबहिनीहरूलाई बन्धक बनाइएको छ। 75,000 भन्दा बढी दिदीबहिनीहरूलाई आज दुबईमा बन्धक बनाइएको छ यो भिजिट भिसामा लगेर। आज उनीहरूको चित्कार हामीले सुन्नुपर्छ कि पर्दैन? आज ती भिजिट भिसा प्रकरणमा तल जरोदेखि टुप्पोसम्म छानबिन हुनुपर्छ कि पर्दैन? ती दोषीहरू चाहे मन्त्री हुन्, चाहे प्रधानमन्त्री हुन्, चाहे यो देशको राष्ट्रपति होस्, तिनीहरूलाई कारवाही गर्नुपर्छ कि पर्दैन? यो हाम्रो दायित्व हो कि होइन? हामी मात्र जनप्रतिनिधि त होइनौँ नि, तपाईँ हामी सबै जनप्रतिनिधि हौँ, जनताले चुनेर पठाएका हुन्। त्यो भएको हुनाले यो संसदमा अहिले पनि हामी एक गिट्का उभ्यौँ, कसको राजनीतिक दाउपेच के, को कतातिर नजाउँ, हामी संसद एकजुट बनेर यो भिजिट भिसा प्रकरणमा संसदीय छानबिन समिति बनाऊ। जो जो दोषी छन्, चाहे त्यो जुनसुकै पार्टीको मान्छे होस्, त्यसलाई कारवाही गरौँ, कारवाहीको दायरामा ल्याउँ र अपराधीलाई तपाईँको जेल सजाय गरेर भोलि एउटा देशमा रोजगारीका लागि विदेश जाने मान्छेहरू, घुम्न जान विदेश जाने मान्छेहरूलाई बेच्ने अपराधीलाई कानुनी कटघरामा उभ्याउँ। त्यही भए हुनाले म अपिल गर्न चाहन्छु, सत्तापक्ष सरकारलाई पनि यहीँबाट भन्न चाहन्छु, सम्माननीय सभामुख महोदयज्यू, आज हामी सङ्ख्याको आधारमा को कति छौँ यसले